नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालमा राजतन्त्र फर्किने सम्भावना नभएको सभापति देउवाको भनाई, शाह संवैधानिक राजा हुन नसक्ने धारणा। धुलीखेलमा भूमि द्वैत स्वामित्व अन्त्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम, नियम र कानुनी मार्गदर्शनमा काम गर्नुपर्ने मन्त्री अधिकारीको जिकिर। आत्मनिर्भर बनाउन दलित महिलाहरूलाई पञ्चेबाजा तालिम, तालिमबाट सिकेको ज्ञान सिपलाई व्यावहारिक जीवनमा उपयोग गरेर आय आर्जनमा जोडिनुपर्ने एक वक्ताको तर्क। भारतीय यात्रुहरूको सहजताका लागि सीमा नाका कृष्णनगरबाट अस्थायी इजाजत पत्र पट्के सेवा सुरु। भारतीय सवारी साधनको आगमनलाई व्यवस्थित गर्न यो सेवा आवश्यक। बाँकेमा ट्याङ्करले ठक्कर दिँदा दुई स्कुले बालकको मृत्यु, स्थानीयद्वारा आगोजनी।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न।
उता गएर कुरा गर्न मिल्छ, तपाई हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा राजतन्त्र फर्किने सम्भावना नरहेको बताउनु भएको छ। कंग्रेस बागमती प्रदेश समितिको प्रशिक्षण विभागद्वारा आइतबार आयोजित कार्यक्रममा केही दिन यता राजवादी पक्षधरहरूको गतिविधिप्रति इङ्गित गर्दै सभापति देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन नसक्ने धारणा व्यक्त गर्नुभयो। कंग्रेस प्रदेश कार्य समितिको पदाधिकारी तथा सदस्यहरूका लागि आयोजित प्रशिक्षण कार्यक्रमको उद्घाटनका अवसरमा उहाँले भन्नुभयो, नेपालमा राजतन्त्र फर्किने सम्भावना छैन। ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक व्यक्ति पनि होइन। बरु राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानेन्द्रलाई पार्टी सभापति बनाए हुन्छ। सभापति देउवाले पूर्व राजा ज्ञानेन्द्रलाई राजनीति नै गर्ने भए पार्टी खोल्न सुझाव दिनुभयो। उहाँले गणतन्त्रका पक्षमा एकजुट भएर लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। कंग्रेस बागमती प्रदेश उपसभापति एवं प्रदेश प्रशिक्षण विभाग प्रमुख चन्द्र महर्जनको सभापतित्वमा भएको प्रशिक्षण कार्यक्रममा प्रवक्ता डाक्टर प्रकाश शरण महत, प्रदेश सभापति इन्द्रबहादुर बानिया, पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल, बागमती प्रदेशका कोषाध्यक्ष डाक्टर भद्रा पराजुली भण्डारी, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण विभागका कार्यकारी निर्देशक डाक्टर बुद्धिमान श्रेष्ठ लगायतको उपस्थिति थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कर्मचारीहरूलाई काम गर्दा स्पष्ट नियम र कानुनी मार्गदर्शनमा काम गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। उहाँले कर्मचारीहरूलाई जनमैत्री सेवाका रूपमा काम गर्न सुझाव दिँदै कार्यालयका रेकर्ड सुरक्षित राख्दै प्रविधि मैत्री तरिकामा काम गर्दै जाने कुरामा ध्यान दिनुपर्ने औँलाउनुभयो। भूमि प्रशासन मन्त्रालयले दैद्य भूमि स्वामित्व अन्त्य सम्बन्धी धुलीखेलमा आयोजना गरिएको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। कार्यक्रममा मन्त्री अधिकारीले सरकारले वीरता उन्मूलन गरेको भए पनि यो समस्या अझै रहेको बताउनुभयो। उहाँले कार्यालयबाट दिने सेवा प्रवाहलाई सुस्त र दुरुस्त बनाउन कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। मन्त्री अधिकारीले भूमि सुधारको लक्ष्य र प्राप्त गर्न मन्त्रालय थप सक्रिय रहने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा सहसचिव मदन कोइरालाले भूमि सुधारको प्रक्रिया र कार्यान्वयनमा समन्वयका लागि थप सक्रियता आवश्यक भएको उल्लेख गर्नुभयो। भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक शिव रेग्मी लगायतको उपस्थिति रहेको कार्यक्रम मन्त्रालयका महाशाखा प्रमुख सहसचिव योगेन्द्र दुलालको अध्यक्षता, मन्त्रालयका उपसचिव ओम अधिकारीको सञ्चालन रहेको थियो। यस अभिमुखीकरण कार्यक्रमले भूमि व्यवस्थापन र सुधार प्रक्रियामा प्रगति ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीमा देखिएका समस्याहरूको तत्काल समाधान गर्नको लागि सहकारी सम्बन्धी प्रतिस्थापन विधेयक ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा मन्त्री अधिकारीले 2074 बनेको सहकारी ऐनमा स्वनियमन संस्था हुँदाहुँदै पनि अनियमितता भएको उल्लेख गर्दै त्यसलाई व्यवस्थित गर्नको लागि विधेयक ल्याएको बताउनुभयो। सहकारी ऐनमा रहेको त्रुटि र सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिले दिएको निर्देशन, सहकारी पीडितसँग सरकारले समय समयमा गरेको सहमति, सहकारीका विभिन्न निकायले दिएको सुझाव र सहकारी सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा विधेयक अघि सारिएको जिकिर गर्नुभयो। स्वनियमनलाई अझै व्यवस्थित बनाउनुपर्छ भनेर उति बेलैदेखि आवाज आएको र नियमन प्राधिकरण गठन गर्नुपर्छ भन्ने आवाज समेत आएको हुनाले यो विधेयक अघि सारिएको हो। सहकारी ऐनमा रहेको त्रुटि र सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिले दिएको निर्देशन, सहकारी पीडितहरूसँग सरकारले समय समयमा गरेको सहमति, सहकारीका विभिन्न निकायले दिएको सुझाव र सहकारी सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा समस्याको तत्काल समाधान खोज्नुपर्छ भनेर यो विधेयक ल्याएको हो, मन्त्री अधिकारीले जानकारी दिनुभएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 7 ले दलित महिलाहरूलाई पञ्चेबाजा तालिम दिएको छ। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम अन्तर्गत वडाभित्रका 15 जना दलित महिलाहरूलाई समावेश गरी पञ्चेबाजा तालिम दिएको वडा सचिव पुष्कर भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त तालिमको आइतबार एक कार्यक्रम बीच समापन भएको हो। तथा समापन कार्यक्रमलाई सम्बोधन गर्दै बाणगंगा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले तालिमबाट सिकेको ज्ञान सिपलाई व्यवहारिक जीवनमा उपयोग गरेर आय आर्जनमा जोडिनुपर्ने जोड दिनुभयो। उहाँले विगतमा घरमै सीमित महिलाहरूको अवस्था पछिल्लो समय परिवर्तन हुँदै गएको बताउनुभयो। उहाँले आफूहरूमा भएको पञ्चेबाजा सम्बन्धी सिपलाई बजारीकरण गरेर आगामी दिनमा उदाहरणीय बन्ने दिशातर्फ अघि बढ्न आग्रह समेत गर्नुभयो। बाणगंगा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीले परम्परागत रूपमा चल्दै आएको संस्कृति सिपको जगेर्ना गर्दै महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित तालिम गरिएको स्पष्ट पार्नुभयो। बाणगंगा नगरपालिकाका कार्यपालिका सदस्य दिलबहादुर खातीले पुर्खौली रूपमा अँगाल्दै आएको पञ्चेबाजाको पेसालाई व्यावसायिक रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। सिद्धार्थ सामाजिक विकास केन्द्रका पूर्व अध्यक्ष तेज प्रसाद आचार्यले पञ्चेबाजाको बजारमा माग बढिरहेको भन्दै यसैबाट आर्थिक समृद्धि हासिल गर्ने आधार बन्न सक्ने बताउनुभयो।
बाणगङ्गा नगरपालिका वडा नम्बर 7 का वडा सदस्य पार्वती सुनारले तालिमले सहभागीहरूलाई एउटा आधार मात्र प्रदान गर्ने बताउँदै निरन्तर रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। तालिममा सहभागीहरूले वडाले आफूहरूको आवश्यकतालाई मध्यनजर गरेर तालिम दिएको भन्दै खुसी व्यक्त गरेका थिए। वडा अध्यक्षमा विष्णु गिरीको अध्यक्षता तथा वडा सचिव पुष्कर भूषालको सञ्चालनमा सम्पन्न उक्त समापन कार्यक्रममा वडा सदस्यहरू मोमबहादुर पाण्डे, सावित्र थारू लगायतको सहभागिता रहेको थियो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 स्थित मधुवनमा अग्रज तथा ज्येष्ठ नागरिकहरूप्रति नयाँ पुस्ताको कर्तव्य, दायित्व र असल संस्कारबारे अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय ज्येष्ठ नागरिक समाज नेपाल बाणगङ्गा नगर समितिको आयोजनामा तथा बाणगङ्गा नगरपालिकाको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आर्थिक सहयोगमा कार्यक्रम आइतबार सम्पन्न भएको हो। कार्यक्रममा बाणगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष बाबुराम अर्यालले ज्येष्ठ नागरिकका हक र हितका लागि आफू निर्वाचित भएदेखि विभिन्न कार्यहरू गरिरहेको उल्लेख गर्दै आगामी दिनमा ज्येष्ठ नागरिकका लागि आधुनिक फलाकुसारी पार्क, भजन कीर्तन हेर्नका लागि LCD TV तथा मनोरञ्जन कक्ष निर्माण गर्ने योजना रहेको जानकारी दिनुभयो।
तर अब अझै फरक तरिकाले, अझै आधुनिक तरिकाले तपाईँ चौपाटीमा गएर दिनभरि गफ गरेर बस्नलाई एउटा पार्क बनाउने, अनि LCD TV सहितको भजन गाएर भजन सुन्ने, टिभी हेर्ने, गीतहरू सुन्ने, लोकगीतहरू सुन्ने त्यस्तो खालको कक्षाहरू पनि निर्माण गर्ने, भवनहरू पनि तयार गर्ने किसिमले हामीले सोच बनाएका छौँ। अरू हाम्रा वडाबाट हुँदै आएका सामान्य खालका केही सहायता गर्ने कुराहरू जो ज्येष्ठ नागरिकहरू अति विपन्न हुनुहुन्छ, नेपाल सरकारले त मापदण्ड नै बनाएर मासिक रूपमा भत्ताको त व्यवस्था गरेको छ सहायताको लागि, तर हामी वडा स्थानीय सरकारको हिसाबबाट पनि केही गर्न सक्ने गरी हामी त्यो त गरेका छौँ नै, तर त्यसमा अझ देखिने गरेर तपाईँले सधैँ हामी निर्वाचित भएर हाम्रो कार्यकाल सकिँदा पनि देखिने गरेर हामी केही गर्ने सोच।
राष्ट्रिय ज्येष्ठ नागरिक वडा समितिका पूर्व अध्यक्ष चुरामणि अर्यालले ज्येष्ठ नागरिकका हक अधिकारबारे जानकारी हुनु आवश्यक रहेको बताउँदै आफू वृद्ध भएको महसुस गर्दै परिवारलाई पनि परिवर्तनशील बनाउनु पर्ने कुरामा जोड दिनुभयो। यस्तै राष्ट्रिय ज्येष्ठ नागरिक समिति बाणगङ्गा नगर अध्यक्ष भेषराज कुँवरले बाणगङ्गाका 11वटै वडामा नयाँ पुस्तालाई ज्येष्ठ नागरिकहरूप्रति कर्तव्य बोध गराउने कार्यक्रम सञ्चालन भइरहेको जानकारी गराउनुभयो। वडा नम्बर 8 का वडा सचिव गोविन्द आचार्यले ज्येष्ठ नागरिकहरूका हक अधिकार र पहुँचबारे जानकारी गराउनु भएको थियो भने राष्ट्रिय ज्येष्ठ नागरिक समिति बाणगङ्गा नगर कमिटी वडा नम्बर 8 का अध्यक्ष अर्जुन प्रसाद बेलबासेले नयाँ पुस्ताले ज्येष्ठ नागरिकहरूको सम्मान गर्दै राम्रा कुराहरू सिक्नुपर्ने कुरामा जोड दिनुभयो। अर्जुन प्रसाद बेलबासेको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन वडा सदस्य शैलेन्द्र बेलबासेले गर्नुभएको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक, बुद्धिजीवी तथा समाजसेवीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। लुम्बिनी प्रदेश सरकारले यातायात सेवा कार्यालय तौली हवाको मातहतमा रहने गरी सिमानाका कृष्णनगरमा अस्थायी पट्के इजाजत पत्र सेवा सुरु गरेको छ। नेपाल घुम्न आउने भारतीय पर्यटकहरूलाई लक्षित गरी कृष्णनगरमा सो सेवा सुरु गरिएको हो। कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाह, पूर्व सांसद अभिषेक प्रताप शाह, उद्योग वाणिज्य सङ्घ लगायतको पहलमा प्रदेश सरकारले कृष्णनगरमा पट्के इजाजत सेवा सुरु गरेको हो। भन्सार कार्यालय भए पनि सो सेवा त्यहाँ नहुँदा यात्रुहरूलाई तौलिहवा आउनुपर्ने बाध्यता थियो। व्यस्त नाकाहरूमा रहेको कृष्णनगरमा यात्रुहरूको सहजतालाई मध्यनजर गरी त्यहाँ सेवा सुचारू गरिएको यातायात सेवा कार्यालय तौलिहवाका प्रमुख गोविन्द चौधरीले बताउनुभयो। भारतीय सवारी साधनको आगमनलाई व्यवस्थित गर्ने यो सेवा आवश्यक रहेको उहाँले बताउनुभयो। मेयर रजत प्रताप शाहले आफूहरूको निरन्तरको माग र पहल अनुसार प्रदेश सरकारले यो सेवा कृष्णनगरमा दिएकोमा धन्यवाद दिनुभयो। भारतको बढनी हुँदै यो नाकाबाट भारतीय पर्यटकहरू स्वर्गद्वारी, प्रभुनाथ, सुपादेउराली लगायतका धार्मिक स्थलमा जाने गरेका छन्। यो सेवाले अब भारतीय पर्यटकको आगमनमा वृद्धि हुने मेयर शाहले बताउनुहुन्छ। भारतीय मोटरसाइकलका लागि 200 नेपाली रुपैयाँ, कार 500, मिनी ट्रक 700 र बसका लागि 1000 शुल्क लाग्ने बताइएको छ। बिना रुट परमिट यात्रा गरिए 5000 सम्म जरिवाना तोकिएको बताइएको छ। कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 6 कार्यालयको सहयोग र लक्ष्मणघाट माध्यमिक विद्यालय लक्ष्मणघाटको आयोजनामा 4 दिने तालिम सम्पन्न भएको छ। कक्षा 1 देखि 3 कक्षासम्मको एकीकृत पाठ्यक्रम र कक्षा 4 देखि 8 सम्मको मूल्याङ्कन प्रणाली सम्बन्धी तालिम सञ्चालन भएको थियो। तालिममा वडा नम्बर 6 का सामुदायिक विद्यालयका 30 जना शिक्षकहरूले सहभागिता जनाउनु भएको थियो। कार्यक्रममा वडा अध्यक्ष करुण टन्डन र शिक्षा शाखा प्रमुख खिमबहादुर जीसीले तालिमको विषयवस्तु प्रशिक्षा सिद्धिको समय सान्दर्भिकसँगै अत्यन्त उपयोगी रहेको बताउनुभयो। तालिमले वडा नम्बर 6 का सामुदायिक विद्यालयका शिक्षकहरूको क्षमता विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको विद्यालयका प्रधानाध्यापक कविराज भण्डारीले बताउनुभयो। तालिमको प्रशिक्षण शिक्षा विकास तथा समन्वय इकाइका अधिकृत रविन्द्र आचार्य र विद्यालयका प्रधानाध्यापक कविराज भण्डारीले गर्नुभएको थियो। समापन कार्यक्रमको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमनाथ भट्टराईले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन विद्यालयका सह प्रधानाध्यापक चेतनाथ पौडेलले गर्नुभएको थियो। कपिलवस्तुको बाणगङ्गामा अवस्थित उद्योग व्यापार सङ्घ कपिलवस्तुले सोमबार रक्तदान कार्यक्रम आयोजना गर्नुभएको छ। नेपाल रेडक्रस सोसाइटी उपशाखा बाणगङ्गा 4 सिद्धिपुरमा हुने उक्त रक्तदान कार्यक्रम सङ्घका अध्यक्ष खेमानन्द पौडेल कोपिलको जन्मदिनको अवसर पारेर आयोजना गर्न लागि हो। अध्यक्ष पौडेलले रक्त सञ्चार केन्द्रमा रगत अभाव देखिएकाले अभाव हुन नदिन तथा समाजमा सहयोगी भावना विकास गर्न कार्यक्रम आयोजना गर्न लागेको बताउँदै सबैलाई रक्तदान कार्यक्रममा उपस्थित हुन आग्रह गर्नुभएको छ। बाँकेको डुडुवा गाउँपालिका 2 बेतहनी चोकमा पानी बोक्ने ट्याङ्करले ठक्कर दिँदा साइकलमा सवार दुईजना बालकको घटनास्थलमै मृत्यु भएको छ। आइतबार अपराह्न स्थानीय नोरगोडी इङ्ग्लिस मिडियम स्कुलबाट पढेर घर फर्किँदै गरेका दुईजना बालकलाई भे 1 ख 1417 नम्बरको ट्याङ्करले ठक्कर दिँदा दुवैजना बालकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले बताए अनुसार मृत्यु हुने बालकमा विशाल कुमार गोढिया र शिवकुमार गोढिया रहेको जानकारी प्राप्त भएको छ। आक्रोशित भएका स्थानीयले साइकललाई ठक्कर दिने ट्र्याक्टरलाई आगो लगाएर ध्वस्त पारिदिएका छन्। प्रहरीका अनुसार यो घटनाका विरोधमा बेतहनी चोकमा चक्का जाम गरेर स्थानीयले प्रदर्शन गरिरहेका छन् भने ट्र्याक्टर चालकलाई बेतहनी प्रहरी चौकीमा राखिएकाले केही स्थानीयले चौकी घेरेर चौकीमाथि ढुङ्गा प्रहार गरेका छन्। बाँकेका प्रहरी प्रमुख डीएसपी तुलबहादुर कार्कीको नेतृत्वमा त्यहाँ पुगेको प्रहरी टोलीमाथि पनि स्थानीयले ढुङ्गा प्रहार गरेको र चौकीमा समेत ढुङ्गा हानेकाले सो नियन्त्रण गर्न प्रहरीले हवाई फायर गरेको सूचना आएको पनि प्रहरी प्रवक्ता डीएसपी पातलीले बताउनुभयो। यो समाचार तयार पार्दासम्म दुर्घटनामा मृत्यु भएका बालकको शव अझै घटनास्थलमै राखेको छ भने बेतहनी चोक र सो वरिपरि ठूलो सङ्ख्यामा स्थानीय भेला भएका छन्। ट्याङ्करका चालकले मादक पदार्थ सेवन गरेको र उनले ट्याङ्करलाई ब्याक गरेर बालकलाई मारेको आरोप बालकका पिता हरिद्वार गोडियाले लगाउनु भएको छ। पछिल्लो समय दाङमा पनि लघुवित्तमा आबद्ध महिलाहरू व्यावसायिक रूपमा सबल बन्न थालेका छन्। लघुवित्तबाट ऋण लगेर उनीहरू विभिन्न व्यवसाय गरी आर्थिक रूपमा आत्मनिर्भर बन्न थालेका हुन्। दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङमा रहेको आत्मनिर्भर लघुवित्त वित्तीय संस्थामा महिलाहरू समूहमा आबद्ध भएर आय आर्जन गरेर आफ्नो घर व्यवहार सजिलै तरिकाले चलाउन सहज भएपछि खुसी भएका छन्। एक रिपोर्ट।
लघुवित्तले महिलाहरूलाई घरबारविहीन बनाइरहेको भन्ने हल्लालाई चिर्दै आत्मनिर्भर लघुवित्तमा आबद्ध महिला दिदीबहिनीहरू भने व्यावसायिक रूपमा सबल बन्न थालेका छन्। सगरमाथा महिला उत्थान केन्द्र राप्ती गाउँपालिका 3 मसुरियाकी देवकुमारी चौधरी, गौरव महिला उत्थान केन्द्र सिद्धगंगा नगरपालिका 8 लामातालकी गीता राउत र सगरमाथा महिला उत्थान केन्द्र राप्ती गाउँपालिका 6 भगवानपुरकी प्रतिमा चौधरीले लघुवित्तबाट ऋण लिएर व्यवसाय सुरु गरेको बताएका छन्।
नहीं जुरे पैसा वैसा 20 रुपये से जमा कैली समूह में हमरे तब करती करती धीरे धीरे मने आज ठन्चे ऋण चलाए चलाए आपके हमरे ऐसिन करब ते सेकब कह के करे। ठन्चे ऋण लेट लेट हो सके मने ठन्चे पहिले गाय फम खोल्ली, ठन्चे गैया पाल्ली, तब हो सके हन आप और ढेर कराए का नस लागल, तब ठन्चे फेन ऋण बढ़ैली, ठन्चे ऋण बढ़ा के फेन ढेर के गैया थपली।
अनि चाहिँ घरमा होटल पनि चलाउँछौँ, बाख्रा पालन पनि गर्छौँ, अत समूहमा नि बस्छौँ दिदीबहिनीहरू, अब समयमा काम पनि गर्छौँ।
मतलब गरिब हूँ, मजदूरी कै क्या कर घर ले ठो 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 100-200 कै के हैं माने काम कै के हैं, खेतीबारी के नहीं हो, सब कुछ चीज किन के खरीदी, चाउर लेके दाल लेके सब कुछ चीज टाउन बाहर ठन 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 100-200 रुपया बचत कै के हैं अटल पुगैले बटो कना।
दाङको घोराहीमा केन्द्रीय कार्यालय रहेको आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले लुम्बिनी प्रदेशको बाँके, बर्दिया, दाङ र प्युठान गरी 4 जिल्लामा कुल 21वटा शाखा सञ्चालन गरेर सेवा प्रदान गर्दै आइरहेको छ। संस्थामा हालसम्म करिब 60,000 महिला दिदीबहिनीहरू मार्फत बचत तथा ऋण कारोबार भइरहेको र संस्थामा करिब 20,000 महिलाहरू कृषि र पशुपालन व्यवसायमा लागेको जनाइएको छ। संस्थाका प्रमुख कार्यकारी अधिकृत सौगातवीर चौधरीले महिलाहरूलाई बचत गर्ने बानीको विकास र व्यावसायिक ऋण लगानी गरी महिलाहरूलाई वास्तविक रूपमा व्यावसायिक आत्मनिर्भर बनाउने काम भइरहेको बताउनुभयो।
हामीले माइतीघर यस मानेमा भनेको हो, जब महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्छ नि, अप्ठ्यारो परेको बेला यो लघुवित्त माइतीघर सम्झेर आउनुभयो भने हामीले 1000 देखि 7 लाख रुपियाँसम्म यहाँहरूलाई प्रदान गर्छौँ। तर त्यसको लागि निश्चित योजना हुनु पर्यो, निश्चित व्यवसाय हुनु पर्यो, त्यसलाई फजुल खर्च गर्नु भएन, त्यसलाई आय आर्जनको रूपमा उपयोग गर्नु पर्यो। त्यसैले गर्दा अब यहाँहरू पैसाको लागि, पैसाको अभावमा यहाँहरूले चाहेको व्यवसाय, यहाँहरूको योजनाहरू कुण्ठित भएर बस्ने छैन, कुजेर बस्ने छैन। हामी यो उद्घोष गर्न चाहन्छौँ।
बैंक तथा अन्य वित्तीय संस्था र सहकारी संस्थाहरूभन्दा सहज, सरल र छिटो छरितो व्यावसायिक ऋण प्रवाहका कारण पछिल्लो समय आत्मनिर्भर लघुवित्त संस्थाप्रति महिलाहरू आकर्षित समेत भएका छन्। बचत र ऋणको सही सदुपयोगले महिला दिदीबहिनीहरू सफल उद्यमी बन्ने मात्र नभई आत्मनिर्भर समेत बन्न सक्छन्। त्यसैले लघुवित्तका बारेमा आम नागरिकहरूलाई सचेतना फैलाई व्यावसायिक आत्मनिर्भर बनाउनतर्फ सबै पक्षको ध्यान जान जरुरी छ। दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा राजतन्त्र फर्किने सम्भावना नभएको सभापति देउवाको भनाई, शाह संवैधानिक राजा हुन नसक्ने धारणा। धुलीखेलमा भूमि द्वैत स्वामित्व अन्त्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम, नियम र कानुनी मार्गदर्शनमा काम गर्नुपर्ने मन्त्री अधिकारीको जिकिर। आत्मनिर्भर बनाउन दलित महिलाहरूलाई पञ्चेबाजा तालिम, तालिमबाट सिकेको ज्ञान सिपलाई व्यवहारिक जीवनमा उपयोग गरेर आय आर्जनमा जोडिनुपर्ने एक वक्ताको तर्क। भारतीय यात्रुहरूको सहजताका लागि सीमा नाका कृष्णनगरबाट अस्थायी इजाजत पत्र पट्के सेवा सुरु। भारतीय सवारी साधनको आगमनलाई व्यवस्थित गर्न यो सेवा आवश्यक। बाँकेमा ट्याङ्करले ठक्कर दिँदा दुई स्कुले बालकको मृत्यु, स्थानीयद्वारा आगोजनी। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।